नमस्ते नमस्ते, स्वागत छ चन्द्र ब्लकमा। म यतिखेर श्रम संस्कृति पार्कमा आएको छु। यहाँ आज वृक्षारोपण भइरहेको छ। मेरो भिडियो हेर्दै गर्नुहोला। आदरणीय दर्शक महानुभावहरू, म यतिखेर श्रम संस्कृति पार्कमा आएको छु र यहाँनिर देख्नु भएको छ फुलहरू रोपिएको छ। फुलहरू फुल्न लागेको छ र फलहरू पनि फल्न लागेको छ। अम्बकको बोटहरू, केरा, हरेक हरेक फलफुलहरू रहेको छ यहाँनिर।
हुनु पनि एउटा उयो हो नि, चाहिन्छ नि त होइन।
सही कुरो, सही कुरो।
म त मर्निङ आउँथेँ भाइ, अहिले यो वैशाखदेखि त आएको छुइनँ।
यो शालिगले त अनि इतिहासै लेखेको छ नि त होइन?
हो,
आरा धरान, आरा पहिला धरानमा आरा काटेको
इतिहासै लेखेको छ।
श्रमको विशेष उयो
हुनाले
हो, श्रमको विशेष पनि जनाएको छ
जनाएको छ होइन। हो,
यो पोखराको भाइहरूले बनाइदिनु भएको रहेछ नि।
होइन। हामी होइन धरानकै हो।
धरानको
धरानको रोजन राईले बनाउनु भएको यो।
हामीले पहिले यसरी आरा काट्थ्यौँ, अब अहिले पो विभिन्न मेसिनहरू आए होइन,
अब हो त नानी, यही हो त।
नि हो त नि, पहिलेको यो त पुरानो हो त नि,
नत्र भने पहिले त यो हो नि त हाम्रो पुरानो
हजुर हजुर हजुर।
पुरानो संस्कृति यही हो नि,
संस्कृति।
यो
अहिले पनि कतिपय पहाडमा प्रयोग भइरहेछ यो।
गर्छ नि यही सब हो प्रयोग हो।
काटिराख्नु भएकै छ आरा, ठिकै छ भाइ। अब मान्छेको चलन अनुसारको अहिले त जे मिसिन जे भए।
अलिकति त्यसको मापदण्ड अनुसार चाहिँ खोलालाई उत्खनन गर्नै पर्ने हुन्छ क्या। त्यो गरिएन भने त्यस्तो हुन्छ।
हो
किन भने नि पहाडमा पहिरो सहिरो चल्छ, त्यसले त ढुङ्गा माटो बालो लिएर थुपारेको हुन्छ नि त, दिनदिनै त्यसले त बढाउँछ क्या खोलालाई।
हो।
अनि धेरै फेरि बढेर आइसकेपछि चाहिँ
नाना, तपाईँको बिरुवा त ढल्क्यो है।
बिरुवा हजुर, अनि बढेपछि ओभर हुन्छ कि, अनि त्यसले चाहिँ यता पठाइदिन्छ क्या।
दर्शक महानुभावहरू, यहाँ बिरुवा रोप्नको लागि लाइनबद्ध भएर हेरिरहनु भएको छ सबैजना। के को बिरुवा बोक्नु भयो?
यो
अम्बो, ए कहाँदेखि आउनुभयो?
17वटा धरान 17बाट।
17?
हजुर, उसको
ए हजुर, यहाँ पारिपट्टि ट्याङ्की रहेको छ, खानेपानी ट्याङ्की।
ट्याङ्कीको
र यहाँ पानी जम्मा भएर तलतिर लगेको हुन्छ। अनि खोलाको डिलमा छ यो। हामी वारिपट्टि यसरी हिँडिरहेका छौँ। दर्शक महानुभावहरू, फर्किनु भयो तपाईँ त?
त्यहाँ तल पार्किङमा रोकिदिनु पऱ्यो।
ए हजुर हजुर, ए हस् हस्।
माथि ठाउँ रहेन।
कञ्चनजङ्घा क्षेत्र, यहाँनिर पोहोरै वृक्षारोपण गरेको हो। यतातिर पुरै पोहोर वृक्षारोपण गरेको हो यहाँनिर। र यस्तो गरेको छ। मुन्नाम ट्रायल यात्रा हो यो, सागोडी गढीसम्म निस्किने। दर्शक महानुभावहरू, के बाँड्दै हुनुहुन्छ यहाँ? मान्छे रहेछ, माथि पुगिसकेको छ मान्छेहरू वृक्षारोपणको लागि।
दुई साइड रहेछ यता।
खोलामा पनि जाँदै हुनुहुन्छ हाम्रो नानाहरू पनि। नाना नमस्कार, कहाँदेखि आउनुभयो?
सोह्र।
सोह्रदेखि आउनुभयो। सुन्तलाको बिरुवा ल्याउनु भयो?
हजुर, हेर न, साह्रै टाढो जानुपर्छ है आज।
हजुर
यतै।
नमस्ते नमस्ते, म यतिखेर घना जङ्गलमा आएको छु। चन्द्र ब्लकमा स्वागत छ तपाईँहरूलाई। र आज विशेष गरी हाम्रा धरानका मेयर हर्क साम्पाङको वृक्षारोपण अभियानमा आइरहेको छु। र आज हाम्रो मेयर साहब यता जानुभएको छ, त्यो पुल मुनि चाहिँ म जाँदैछु। मेरो भिडियो हेर्दै गर्नुहोला, के कस्तो हुन्छ कमेन्ट सेयर गर्नुहोला है त।
यिनीहरू सबै घरबाट लिएर आएको आफ्नो एकदम।
आफ्नै लु गुड।
पोहोर आउँदाखेरि हतियार नपाएर, कोदालो नपाएर कि नभएर, तर यसबाट त हतियार सबै व्यवस्था गरेको छ, औजारहरू त्यो।
हो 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 हतियारसँगै औजारसँगै लिएर आउनु भएको छ है। ल एउटा सही जिम्मेवारी व्यक्तिले चाहिँ
तर आज चाहिँ लिएर आएको बात छैन होला भनेर नै, फेरि धेरैजनाले नपुग्नु पनि सक्छ औजार भनेर नै लिएर आएको नै
हो आफूले आफ्नो तरिकाले म्यानेज गर्यो भने भइहाल्छ नि, सजिलो हुन्छ नि।
हो। गरेर सजिलो हुन्छ। हजुर हजुर, हुन्छ ल।
हो पक्कै पनि। ल दाइ धन्यवाद है त। ल
उहाँ हुनुहुन्छ चामलिङ टिमको
बिरुवा पनि घरबाट लिएर आएको,
ए बिरुवा पनि ल्याउनु भएको छ?
उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष
नर्सरीबाट किनेर ल्याएर।
के के को ल्याउनु भएको छ?
ए यो हाम्रो आमा बुवा बोजूहरूको नाममा, आमा बुवाको नाममा रोप्नु लागि ल्याएको यो।
आँपको बोट। हजुर। ए आमा बुवा बोजूको नाममा कतिवटा बिरुवा ल्याउनु भएको छ आज तपाईँले?
यो।
साउन कति बेला आउनुभयो?
भर्खर आइपुगेको यहाँ।
कस्तो भइरहेछ त काम?
ए गर्मीले हेर्नु न।
त्यस्तो गाह्रो है? हामी थुप्रो छौँ। ल नमस्कार है। कति बेला? ए ल ल राम्रो।
खुर्पै डुप्लिकेट।
दर्शक महानुभावहरू, आज मान्छेहरू खोलाइभरि रहेको छ।
दाताज्यूहरू फेरि यता बिरुवा लिन आउनु होला। बिरुवा हामीसँग प्रशस्तै छ।
नमस्ते नमस्ते। के को बिरुवा रोप्नुभयो?
नमस्ते। यो चाहिँ क्यान्सर प्लान्ट रे, क्यान्सर प्लान्ट
हजुर हजुर, क्यान्सर प्लान्ट। ए कहाँदेखि आउनुभयो?
धरान 19बाट। हजुर
ए ल ल, राम्रो जगाउनुहोस् है, राम्रो बनाउनुहोस्, दार गर्नुहोस्।
हजुर हजुर हजुर।
धेरै नजिक नजिक बिरुवा नरोप्नु होला है।
आमा नमस्ते, कहाँदेखि आउनुभयो?
नमस्ते हजुर, नमस्ते। हामी धरान 11बाट।
ए रोप्नुभयो बिरुवा?
हामी धरान 11 मिलन चोकदेखि।
हजुर,
मिलन चोकदेखि आउनुभयो है।
नमस्ते नमस्ते, हामी धरान 11 मिलन चोकबाट हो,
मिलन टोल धरान 11, मङ्गलबारेदेखि उता।
ए रोपिसक्नुभयो?
मङ्गलबारे।
हजुर,
हजुर रोपिसक्यौँ,
ए अब अझै रोप्नुहुन्छ होला।
हामीले तिनजनाले 17-18 बोट।
ए कस्तो भइरहेछ त?
18वटा रोप्यौँ।
एकदम राम्रै छ।
राम्रो छ है?
हामीले राम्रो तरिकाले रोप्यौँ, ढुङ्गामा रोप्यौँ न, ढुङ्गा निकालेर रुखको फेदमा रोप्यौँ न, अलिअलि
रोप्यौँ न, झालु खेलेर मजाले खानेर रोप्यौँ।
ए ए हुन्छ, हस् आमा, हस्।
अनि कुन यो तपाईँको के
मेरो युट्युब हो आमा, युट्युब।
युट्युब हो?
हजुर हजुर, चन्द्र ब्लक, चन्द्र ब्लक।
कुन युट्युब? घर चाहिँ कहाँ पर बाबु?
हजुर, मेरो बाँसघरा 15।
घर चाहिँ कहाँ पर?
हजुर हजुर,
बाँसगढा 15। ए ए।
हुन्छ आमा, हस्। आदरणीय दर्शक महानुभावहरू, यहाँ यसरी बिरुवा रोपिरहेको छ। सबै मान्छेहरूले बिरुवा रोप्दै हुनुहुन्छ यहाँ यसरी।
होइन, अब यतिमा त्यो 75% चाहिँ अब
अब यो कटहर चाहिँ तल रोपौँ होला, 5वटा त त्यहाँ रोपियो, यो तल रोपिदिउँ।
ए हुन्छ हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, श्रमदाताहरू हुनुहुन्छ, श्रम गर्ने हाम्रो महानुभावहरू हुनुहुन्छ यहाँनिर यसरी श्रम गर्दै हुनुहुन्छ। जङ्गललाई फारेर आफ्नो बिरुवा रोप्ने क्रम जारी रहेको छ यहाँ।
नेताहरूको पछाडि प्रालिङ आएर हिँडेर हामी यहाँसम्म पुगेको, नेताहरूलाई मात्र नदोषी मैले यसमा
जनता पनि दोषी भन्नु खोज्नुभयो?
धेरै दोषी छु मैले, धेरै दोषी छु।
कस्तो नेता चुन्ने भन्ने चाहिँ हात त जनतामा हुन्छ।
र त्योभन्दा बढी हामी त बुढाबुढी भयौँ, त्योभन्दा दोषी चाहिँ तपाईँहरूलाई मान्छु म, युवाहरूलाई मान्छु।
हजुर हजुर, युवाहरूलाई। अह
किनभने के भनेको छ र यो युगले के खोजेको छ र हाम्रो देशले के खोजेको भने तपाईँहरूले छुट्याउनु सक्नु भएन।
अह
मासु र पैसामा बिक्नुभयो अनि नेतालाई मात्रै दोष दिनु पाउनुहुन्न तपाईँहरू, उम्किनु पाउनुहुन्न तपाईँहरू।
अह एकदम एकदम सही भन्नुभयो।
र अब चाहिँ हर्क साम्पाङ जसरी उहाँको बाबुबाजेलाई नाम राख्नुभयो त्यस्तै नाम लिएर यो जमानामा आएर यो धरानमा आएर उहाँले यतिको काम गरेर रेखा कोरिदिएपछि तपाईँहरूले यो रेखा मेट्नु खोज्नुभयो भने तपाईँहरूलाई मार्नु नि म पछि पर्दिनँ।
हजुर हजुर
यो कुरा
यो रेखालाई मेट्न दिनु हुँदैन पक्कै पनि।
मेट्नु हुँदैन। तपाईँहरूले यदि तपाईँहरू चौथामा भन्नु तपाईँहरूले पनि यो मैले थाहा पाएँ भने तपाईँहरूलाई मार्नु पछि पर्दिनँ म, यो कुरा लेखेर राख्नु
हजुर अब मार्ने अवस्था नहोस् होइन।
नहोस् र राम्रो होस्।
हजुर
र यो रेखा धेरै चम्किलो पार्नु तपाईँहरूको साथ चाहिन्छ।
हजुर, एकदमै सही भन्नुभयो। हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस् न।
हस्, म सबिता राई बान्ता हो।
सविता राई बान्तवा, उदयपुर 14 डिग्री 4, उदयपुरबाट आउनु भएको छ उहाँ।
हजुर, गढी 4।
दर्शक महानुभावहरू, यहाँ भिड भिड चढेर पनि बिरुवा रोप्ने क्रम जारी रहेको छ। माथि माथि चढेर पनि बिरुवा रोप्दै हुनुहुन्छ हाम्रो महानुभावहरू।
यस्तो चिन्तनशील अभिव्यक्ति दिनुहुन्छ भने हामी युवाहरू
हेलो हेलो, नमस्ते नमस्ते। कहाँदेखि आउनुभयो? धरानदेखि आउनुभयो। कति बेला आउनुभयो? अनि माथि काल्ला काल्लामा चढेर रोप्दै हुनुहुन्छ, के कस्तो भइरहेछ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
अप्ठ्यारो छ, भिड छ।
सचेत धरानी तपाईँहरू। ए हजुर। दर्शक महानुभावहरू, हाम्रो आदरणीय महानुभावहरू,
त्यो
मेयर साहब हुनुहुन्छ यहाँनिर।
बिरुवा रोप्दाखेरि प्लास्टिक अनिवार्य रूपमा निकालेर रोप्नुपर्छ। प्लास्टिक अनिवार्य रूपमा निकालेर मात्रै बिरुवा रोप्नुपर्छ। बिरुवा रोप्दा साह्रै बाक्लो रोप्नु हुँदैन, थोरैमा 1.5-2 मिटर फरक पारेर मात्रै रोप्नु होला। बिरुवा रोपिसकेपछि वरिपरि मसिनो ढुङ्गाले घेरा राखिदिनु भयो भने त्यहाँ बिरुवा रहेछ भनेर पछि गोड्न आउनेलाई सजिलो हुन्छ। आउँदैछ आउँदैछ, नआत्तिनु नआत्तिनु है, नआत्तिनु, बिस्तारै।
आदरणीय दर्शक महानुभावहरू, भक्ताभक्ति यहाँ काम भइरहेको छ यतातिर। हाम्रो मेयर साहबको नेतृत्वमा यहाँ काम भइरहेको छ। दर्शक महानुभावहरू, बाबै कहाँदेखि आउनुभयो तपाईँ?
हजुर, म पहिला मेरो घर जन्मथला शङ्खसभा माछे पोखरी चिचुला गाउँपालिका 4 हो।
सङ्कट।
अहिले हालमा म धरान 13 अभिराम मार्गमा बस्छु। मेरो घरै सानो छ त्यहीँ।
ए कति बेला आउनुभयो?
म अघि अहिले आएको 8-9 बजे।
कतिवटा रोपिसक्नुभयो बिरुवा?
रोपेको छैन, ढाँट्नु हुन्न नि।
रोप्न? ए रोप्नलाई तयारी।
तयारी यो घरबाट ल्याएको, यो त्यहाँ लिएर आएको।
ए हजुर, ए हजुर, हस् हस् हस्,
अहिले धरान 13 बस्छु।
तितेपातीलाई चाहिँ सुरक्षा गरिस् होला
हजुर।
मेरो नाम काजीबहादुर गुरुङ हो।
है। पक्कै पनि यो जडीबुटी दबाई पनि हो। यसले धेरै राम्रो काम गर्छ, यसलाई चाहिँ जोगाउनै पर्छ। अर्को पटकदेखि तितेपातीको खेती गरेर यो यसको तेल निकाल्नुपर्छ र जापानमा सप्लाई गर्नुपर्छ।
तितेपाती
तितेपातीको तेल पक्कै पनि महँगो रूपमा बिक्री हुन्छ, तर ओरिजिनल हो, यो ओरिजिनल हो।
दबाई हो नि त हजुर यो।
तर यसका प्रजातिहरू धेरै हुन्छन्। पक्कै पनि मैले यसभन्दा अगाडि पनि भनिसकेको छु, तितेपातीको।
हजुरले सबको लागि हाम्रो धरानलाई बनाउनु भएको हुनाले हामी त्यस कारणले सबैलाई, मेयर सरलाई होइन, हजुरले जो सिकायो हामीलाई काम त्यही हामीले गर्दैछु।
दुई तिनजना खुकुरीवालाहरू यता आउनु पर्यो है साथी हो।
पहिलाको नेताहरू नै यस्तै भएदेखि त हाम्रो धरान उहिले बनिसक्थ्यो।
बनिसक्छ होइन त? ए
हामी बनाउँदैछु नेपाल भन्छ, नेपाल बनायो कपाल बनायो, मलाई थाहा भएन।
हो
ए।
हजुर। दिदी नमस्ते नमस्ते।
नमस्ते हजुर, नमस्ते।
होइन, सबै त्यही राख्नु पर्दैन, एक दुईवटा यसो गर्दा भइहाल्छ क्या, पछि गोड्नलाई सजिलो होस् भन्ने मात्रै हो।
ए
अमलाको बिरुवा रोप्नुभयो है?
हजुर, धरान 12,
ए कहाँदेखि आउनुभयो? धरानबाटदेखि।
धरान 12बाट आएको है हजुर।
हजुर।
बिरुवा रोपिँदैछ।
के छ यहाँ? ढुङ्गा भेट्नुभयो क्या भाइ? ढुङ्गा भेट्नुभयो? के को बिरुवा रोप्नुभयो भाइ? अम्बक। अम्बक त होइन होला यो। जस बिरुवा रोप्नुभयो होइन? बिरुवा रोप्नुभयो। हजुर। दर्शक महानुभावहरू, हाम्रो श्रम गर्नको लागि एकदम इच्छुक भएर आफ्नो स्वेच्छाले यहाँ आएर बिरुवाहरू रोप्दै हुनुहुन्छ जङ्गल फाटेर। सचेत धरानीको टिम पनि यहाँ रहेको छ यहाँनिर। सो जङ्गल फाटेर बिरुवा रोप्ने काम जारी रहेको छ यहाँनिर।
दादा नमस्ते। नमस्ते। कति बेला आउनु?
आज तल चाहिँ नजानु भएको?
कति बेला आउनु? कहाँ अब जाने?
हामी चाहिँ भर्खर
तल अब जाने। कति बेला आउनु अरे? कतिवटा रोप्नु भयो बिउ?
हजुर
बिरुवा कति रोप्नु?
निकै लिएको छौँ, आमा छोरा तिनजनाले,
ए ए आमा छोरा, छोरासँग?
दुईवटा छोरा।
ए ए ए लु, तिनजना आउनुभएछ।
त्यो त मामा नमस्ते पनि गर्दैन हौ।
को भान्जा? नमस्ते नमस्ते नमस्ते। दुईजना दाजुभाइ। लु राम्रो छ, सन्तानै आउनुभएछ नाना। यहाँनिर हाम्रो मेयर साहब हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हाम्रो मेयर साहब।
ल मेयर साहब दुईटा हो यो। ब्रुनाईको रहेछ मेयर साहब, यसलाई चाहिँ एकदम संरक्षण गर्नुपर्ने भयो है। ल यति बेला मेयर साहबले कहाँ कहाँ झारिदिनुहुन्छ है, तपाईँले बरु अरू बेला फुर्सदको बेला नै तपाईँले दिनु राम्रो हुन्छ। मेयर साहबले यति बेला व्यापक रूपमा खोर्सानीको बिउ रोप्नु भएको छ। तपाईँले कहाँबाट आउनुभएको भन्नु?
दर्शक महानुभावहरू, यहाँ काम फटाफट भइरहेको छ। यसरी
अब यो अलिकति फुर्सद भएको बेला तपाईँले दिनुभयो भने यसलाई सुरक्षित पनि हुन्छ। यति बेला झऱ्यो भने त हरा गएर
भैरवजी हुनुहुन्छ यहाँनिर, इन्टरभ्यू लिँदै हुनुहुन्छ भैरवजीले।
वातावरण यहाँको वातावरण मिल्दो रहेछ है।
नमस्कार छ है मेयर साहब। नमस्कार छ है, राम्ररी नमस्कार गर्नु पनि भ्याइँदैन, के गर्ने हो?
त्यो अलिकता झाडी रह्यो त्यहाँ।
यतै पनि रोपिदिउँ हौ एउटा।
अलिकति म तानेर लानु पर्यो।
ए यता रड्डी रहेछ माथि, रड्डी रहेछ।
दर्शक महानुभावहरू, अहिले हामी
खोइ हाम्रो बिरुवा ल्याउँ त एकजना, एउटा इन्द्र दिदी
शिविरमा छौँ, भवन क्षेत्रमा, र यहाँ आज बृहत
बिरुवा बिरुवा एउटा बिरुवा
एउटा
वृक्षारोपण भइरहेको छ।
आयो। ठुलो ठुलो खालको बिरुवा।
वन कार्यालयले 5000 बिरुवा, फलफुलका बिरुवाहरू उपलब्ध गराएको छ र मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा अहिले बृहत वृक्षारोपण भइरहेको छ।
खन्दैछ खन्दैछ।
उहाँ आफै यसरी गैँतीले खन्तीले खनिराख्नु भएको छ बिरुवा रोप्नको लागि र उहाँको नेतृत्वमा ल सानो नानीहरूलाई हेर्नुहोस् बिरुवा बोकेर आउनुभयो।
ए नानीहरूले पनि ल्याएछ ल।
रमाइलो।
यस्तो छ, कस्तो कति राम्रो दृश्य हेर्नुहोस्।
कति तल प्लास्टिक भाइ
मेयर साहब खन्नुहुने, सानो बच्चाहरू बिरुवा बोकेर आउने।
च्यात्नु पर्छ यसरी।
हाम्रो भविष्य, हाम्रो देशको भविष्यहरू कर्णधार बिरुवा सँगसँगै पक्कै पनि उहाँहरू पनि हुर्किँदै हुनुहुन्छ र बिरुवा जसरी बिरुवाले अक्सिजन हामीलाई दिनेछ, हाम्रा यी नानीहरूले पनि भविष्य, हाम्रो देशको भविष्य हो, देशलाई उहाँहरूले पनि आफ्नो पसिना दिनुहुनेछ, देशलाई बनाउनको लागि योगदान गर्नुहुनेछ।
फेरि च्यात्दाखेरि माटो झर्छ नि फेरि। के को बिरुवा हो के को बिरुवा हो? अम्बक कहाँबाट ल्याएको? घरबाटै? याम्फू हो।
पक्कै पनि मेयर हर्क साम्पाङज्यूबाट प्रेरित यी नानीहरू भविष्यमा पक्कै पनि देशप्रेम, राष्ट्रप्रेमले ओतप्रोत हुनुहुनेछ।
सँगसँगै जिल्ला जान्छ। त्यसै गरी याम्फू समुदायहरू र अहिले
वन जङ्गल जोगाउनुपर्छ भन्ने भावना उहाँहरूमा अहिलेदेखि नै
याम्फूका
त्यो भावनाले ओतप्रोत भएर उहाँहरूमा पक्कै पनि हाम्रो नेपाल भूमिलाई नै सिंचित गर्ने छन् भविष्यमा।
दिनले हाम्रा मेयरहरू बिरुवा दिएर तिम्रो नाम चाहिँ के हो? नीति निसिम याम्फू।
ए ल यता पो मम्मी भनेको नि।
त्यो होइन नानीहरूको
जनगणनामा याम्फू समुदायहरूको जनगणनाको तथ्याङ्कहरू पनि आएको छ र याम्फू समुदाय छुट्टै हुनुपर्छ भन्ने कुरोहरूलाई पनि याम्फू समाजले यसलाई अभियानको रूपमा लिएका थिए र अहिले याम्फू समाजको तथ्याङ्क आइसकेको छ।
अँ ल, तिम्रो नाम के हो? हो, कोसँग आयो? मम्मीसँग आयो?
यो पनि मैले
ल यहाँ आऊ, यहाँ रोप, आऊ आऊ, यहाँ आऊ ल। बिरुवा यहाँ रोप।
ल मेयरज्यूले खन्नुभयो, सानो बाबुहरूले रोप्नुभयो।
यो पनि फेरि अब हाम्रो मेयरले कहीँ खाल्डो खन्नुहुन्छ त्यहाँ रोप्ने तिम्रो पालो आउँछ है।
ल केही छैन।
यो एउटा स्मरणीय क्षण हुनेछ।
को निसिम चिन्यौ? को हो?
ल मेयर हर्क साम्पाङ भनेर सानो बाबुले पनि।
आज जे होस् हामीले पनि मेयर, हाम्रो मेयरसँग रोप्न पायौँ है, वृक्षारोपण गर्न पायौँ है, हामीले गर्दैछौँ।
होइन रमेश त मसँग तल पो हुनुहुन्थ्यो, कति छिटो आउनु।
ए म त जताततै पुग्ने मान्छे।
ल
हाम्रो मेयर साहबले
हाम्रो मेयर साहबले एउटा बिरुवा रोप्नु भएको छ यहाँ अम्बकको सानो नानीसँग।
तिमीले पनि रोप्छौ नानी? यो मसिनो ढुङ्गाहरू
आऊ यता लु भाइ।
अनि म त एक सर्भिसम्यान हो।
ए ब्रिटिस।
हजुर, ब्रिटिस। र अहिले मेरो उमेर भनेको 73 वर्ष हो र 40 वर्ष बाहिर जागिर गरियो।
हजुर हजुर
र मेरो नाम भनेको गणेश कुमार देवान। म पहिले धनकुटा जिल्ला बोधे गाविस वार्ड नम्बर 9 र हालमा म धरान 12 बस्छु।
हजुर हजुर।
र किराँत देवान समाजको म अध्यक्ष पनि हो र सप्तकोशी आश्रमको पनि म अध्यक्ष हुँ।
ए हजुर।
र साथैमा म अन्य विभिन्न संस्थाहरूमा पनि छु। चौबिस समाजमा पनि केही समय अगाडि मैले चाहिँ सम्म मैले अहिले 17 वर्ष भयो चौबिस समाजमा एउटा कार्यभाग काम गरेर बसेँ।
आज बिरुवा लिएर आउनुभयो यहाँ?
अब अस्ति पनि आइएको थियो, यो अहिले पनि यसो सक्नु त सकिँदैन, तैपनि हाम्रो हर्क साम्पाङ उहाँ भनेको चाहिँ मेरो पल्टनको गुरुजीको छोरो।
हजुर। ओहो।
त्यसै भएको हुनाले यत्रो, किनभने धरानमा म 2022-23 सालदेखि बसेको र यहाँ अहिलेसम्म यत्रो पञ्चप्रधानहरू भए, विभिन्न चाहिँ मेयरहरू भए, तर उहाँहरूको लक्ष्य, उहाँहरूको उद्देश्य भन्ने केही पनि बुझ्न सकिएन र गरेको पनि देखिएन।
हजुर।
र हर्क साम्पाङ मेयर जब यस ठाउँमा आउनुभयो र उहाँको त्यो विकासको लागि यहाँ आउँदाखेरि अत्यन्तै हामी जस्तो एउटा वृद्ध भइसकेको मान्छेलाई पनि हर्ष लागेको छ। तर हामीले जुन काम गर्छु भन्दा पनि नसक्ने, तर यहाँ साना साना नानीहरू तपाईँहरू जस्तो मान्छे उपस्थित, उहाँ तपाईँहरूको पनि एउटा हौसला हुन्छ कि भनेर सकि नसकी उपस्थित भइदिएको।
यो अभियान चाहिँ कस्तो अभियान हो लाग्छ मामा तपाईँलाई?
यो अभियान भनेको अब उहाँ कति घुम्नुभयो के हो मलाई थाहा छैन, तर कुनै पनि देश विकास हुनका लागि त्यो देशको लिडरको एउटा चाहिँ उसको इरादा हुनुपर्छ, मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने। अब अरू ठाउँमा चाहिँ सबै तपाईँको बाटाघाटोदेखि लिएर तपाईँको जङ्गलहरू, हामीलाई हावापानी राम्रो हुनुपर्छ भनेर अरू देशको अध्ययन गरेर उहाँहरूले चाहिँ एउटा विकास गर्नुपर्छ। कति राम्रो हङकङ, कति राम्रो सिङ्गापुर, कति राम्रो मलेसिया, कति राम्रो जर्मन, फ्रान्स, इन्डोनेसिया अब भनेर भन्छ। त्यहाँ पनि त हामी जस्तै मान्छेले हो नि त, लिडर राम्रो हुनको कारणले त्यो भएको होला नि। त्यस कारणले यो देशमा हाम्रो हर्क साम्पाङ जस्तो नै पड्डोक हुनुपर्छ, तब मात्रै यो देशको विकास हुन्छ। आज हामीले देखेका छौँ, सायद त्यो नजिकै आएर खुट्टामा हिर्काइदिँदाखेरि, घुँडामा हिर्काइदिँदाखेरि तपाईँको उहाँ अहिले हिँड्नु सक्नुहुन्न थियो होला, तर बाहिर बाहिर चाहिँ यहाँहरू पत्रकारज्यूहरूलाई सबै थाहा छ उहाँको पछि कति छ हिर्काउने मान्छे। यो त यहाँलाई विरोध गर्ने, अब मैले छोटकरी भाषामा के भने हिर्काउने, तर के के प्रकारले हिर्काइन्छ त्यसको त अब थुप्रै छ।
मतलब विरोध गर्ने। हजुर हजुर,
ओके हस्, धन्यवाद।
हस्, thank you.
फल्छ नि।
खानु पाऊँ सधैँ।
अर्को सालै फलिहालोस् है।
हजुर हस्।
कति रोप्नु भयो आज?
भर्खर कति 3टा हुँदैछ भर्खर उता
यो वर्ष कतिवटा रोप्ने तपाईँको
मेरो त धेरै रोपाइ नै हुँदैन, यही शनिबार मात्रै होला सायद।
है? के हो किन र? अत्यन्त धेरै अभियानमा अत्यन्त सक्रिय हुन्छ उहाँ।
चिन्नुहुन्छ उहाँले मलाई। ए ढुङ्गा चाहिँ निकाल्दा हुन्छ, निकाल्दा हुन्छ, सानो रहेछ।
ढुङ्गा भेट्यो तर त्यो फुटाएर रोप्नु पर्यो है। दर्शक महानुभावहरू यहाँले देखिरहनु भएको छ।
झाडी चाहिँ निकालेको राखिदिउँ। परतिर पनि त्यही हो, परतिर पनि त्यही हो। बनमारा मात्रै काटौँ है,
मान्छे राख्नु भएको छ उहाँहरूले।
ओहो,
उहाँहरूले गोडमेलको लागि छुट्टै मान्छे, हामी आउँदैनौँ गोडमेलको लागि। हामीलाई अब कति कुनै कुनै बिरुवै थाहा हुँदैन हामीलाई, यो बिरुवा हो कि झार हो नि चिन्न सक्दैनौँ हामीले चाहिँ। र उहाँहरूले विज्ञ मान्छे राख्नु भएको छ, बिरुवाहरू सबै चिन्ने, प्रजातिहरू चिन्ने, त्यसपछि उखाल्ने फ्याल्ने मान्छे राख्नु भएको छ उहाँहरूले। त्यसले गर्दा बिरुवाको अब हुन त सबै बिरुवा रोपेकोहरू बाँच्ने सम्भावना त कमै हुन्छ होइन, त एउटा दुइटा मर्नु त स्वाभाविकै कुरा हो, कुनै कुनै त मरिहाल्छन्।
मान्छेहरू यता आऊ,
तर जे होस् राम्रो भएको छ।
राम्रो भएको छ,
यो अभियानलाई तपाईँ पर्सनली कसरी लिनुहुन्छ?
पर्सनली एकदम राम्रो भएको छ। यस्तो हुनुपर्थ्यो। 5 वर्ष 10 वर्ष अगाडि नै हाम्रो मेयरहरूले यस्तो यस्तो गरिदिनु भएको, यस्तो यो हरियाली यत्रो जङ्गल भइसक्थ्यो होला, भइसक्थ्यो होला।
यो छेउछेउको रुख रुख जत्रो हुन्थ्यो होला होइन? हजुर,
अब हेरौँ 5-10 वर्ष यो पनि हुनसक्छ ठुलै।
भनेपछि गर्दा त हुँदो रहेछ नि है।
हजुर, गर्दा हुन्छ।
त्यो हिजोको त्यो नीतिकाले बिरुवा रोप्दै गरेको नीतिका।
माटो लगाने त्यो
याम्फो
ढुङ्गाले बार पनि लगाऊ,
ढुङ्गा खोइ छैन, ढुङ्गा लिएर आऊ जाऊ, मसिनो मसिनो ढुङ्गा लिएर आऊ।
वरिपरि ढुङ्गा लाएन भने चाहिँ बिरुवा हो भनेर चिनिँदैन क्या पछि।
अहिले राजकुमार दाईले वरिपरि ढुङ्गा लाउँदै हुन्छ ढुङ्गा।
यहीँतिर छ त ढुङ्गा, भेटेन।
अल्छी नगरौँ है, अल्छी नगरौँ है, अल्छी चाहिँ नगरौँ। अल्छी गरेर देश नबनेको, फुल अल्छी गरिन्छ, कति गरिन्छ गरिन्छ अल्छी त।
राजकुमार दाई,
हजुर सर नमस्ते।
यो वर्ष कतिवटा रोप्ने बिरुवा?
ढुङ्गा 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 ल्याऊ, ढुङ्गा मसिनो खालको ढुङ्गाहरू ल्याऊ,
प्रतिज्ञा चाहियो क्या, प्रतिज्ञा।
आज मात्रै मेयर साहब अब 20,000 रोप्ने भन्दै हुनुहुन्छ।
शङ्कर गुरुले एक्लै 150 बिरुवा रोप्ने
ढुङ्गा ल्याऊ
हजुर अब उहाँकै अभियानमा नि अब अहिले 10वटा जति रोपिसक्यो,
प्रतिबद्धता जनाउनु भयो। तपाईँ कति रोप्ने यो वर्ष? भनेपछि यो वर्ष त अहिले 200 रोप्ने भयो, कन्फर्म हो नि?
रोपिन्छ होला सर, रोपिन्छ।
गर्नुहोस् है त।
किनभने एक हप्तामा तपाईँको नि अब एक महिनामा 4 हप्ता हुन्छ, 4 हप्तामा पनि तपाईँको 10-10वटा त 40वटा भयो।
10वटाले पनि 40वटा भयो
अनि अब तपाईँको लगभग 3 महिना रोपिन्छ होला नि त, कमसेकम 3 महिना त असार साउन भदौ 3 महिना
है। ओ भनेपछि त 500 कटाउनु पर्ने भयो है।
पर पर सर पर पर
राजकुमार दाईको यो प्रतिबद्धता भनौँ दाइ।
एकदम भन्नु सर, भन्नु भन्नु।
के चाहिँ नभनौँ, बिहान र बेलुका अब अफिस पनि जानै पऱ्यो होइन सर। फेरि मेयर साहबले भन्नुभयो अब बजेट पास गरिसके पछाडि दैनिक रूपमा नै वृक्षारोपण हुन्छ। म यही क्षेत्रमा रहन्छु दिनहुँ। उहाँले घोषणा गर्नुभएको छ बजेट पास अब हाम्रो 11 गते नगरसभा छ, ए 10 गते सरी भोलि सही घरमा 1 बजे
यता रोपेको चाहिँ जाला है, यतातिरबाट रोपिँदैछ, अर्कोतिरबाट जान्छ।